गाडेको।
हजुर।
यहाँ यतैतिर हो।
ए
यहाँ ढुङ्गो थियो।
हजुर।
खाली चाहिँ ढुङ्गो
हो। हजुर।
यहाँ ढुङ्गो थियो कि
हो।
भट्टीबुढीवाला गालेको यहाँ ढुङ्गो थियो। ढुङ्गो चाहिँ ओखाली चाहिँ छैन ढुङ्गो। यहाँ ढुङ्गो थियो।
बा हाम्रो त
यही हो ढुङ्गो थियो, उखाली चाहिँ।
यो कुरो चाहिँ यस्तो छ के, बाला चाहिँ किन गाडे भट्टे बालाई? हाम्रो त लगेर जलाउने।
अब यस्तो छ, उहाँ के थियो भने एकल गोरु थिए।
हजुर।
उहाँ गोरु लिएर चराउनु यहाँ आउने, यहाँ आएर गोरु यता लगाइदिएर यहाँ बसेर यो चारैतिर हेर्ने अनि देखिने अनि यहाँ चाहिँ आराम गर्ने।
ए
त्यसो हुँदाखेरि उहाँले म मरेपछि पनि यो ठाउँमा लिएर राखिदिनु भन्ने कुरा गर्नुभएको हुँदाखेरि अब म त त्यतिखेर त 10-8 वर्षकै थिएँ भनौँ न, बाहुले चाहिँ यहाँ लिएर राखेका।
हजुर हो।
त्यसो भएर उहाँकै नामबाट भट्टेगाडे भन्ने प्रसिद्ध भएको यो ठाउँ यो उहाँको अहिले भनौँ।
ए ल
राम्रो। यसको
हो हो
अब के सोच्नुभयो या त आफ्नो
यसको विशेषता रहेछ बाले बताउनु छ।
छ यही हो ठ्याक्क।
ल, तर ढुङ्गो भेटिएन होइन?
ढुङ्गो भेटिएन।
हजुर, राइला बाको घरबाट है आजको।
हेलो भयो मान्छे।
लास्ट 200।
त्यो दाइले निकालिदिए।
हजुरहरूलाई आउनुहुन्छ भने थाहा छ होला।
त्यसलाई फोटो खिचेर पठा मलाई।
राइला बाको घरबाट हाम्रो आजको टुर सुरु हुँदैछ। यो राइला बाको घर है।
होइन
ल
कृष्ण
यहाँ बाबु हुनुहुन्छ?
ए बाल्ने बस्नु। भोलि त अब यसो उसले त छोडेर गइसक्यो झन् त।
फर्केर आउँदा हेरौँ न, फर्केर।
होइन होइन,
बाइकमा आउँछौँ भने।
यो हरियो हरियो घर भएको टाढोमा यो सेतो टिन टाल्किएको ठिक पाल्टी।
बानेको होला।
यो उहाँले आएको गीती भन्ने यता हो, सल्यान
आगो लाएर गएको पुरा सल्यानमा चाहिँ सल्यानको
यो सल्यान हो। सल्यान त्यहाँ पहिला ढुङ्गे घर, छोटोमा ढुङ्गे घर बनाएको ढुङ्गे घर ढुङ्गे घर।
यहाँ आगो लागेको रहेछ पुरा लगाएर यो भिर पुरा गएको रहेछ
भिरमा त पुरै खर थियो नि त।
थियो।
यो खोलादेखि यता सपाउँदै, खोलादेखि यता सुखौरा, यो परो पर पल्लो सुखौरा, ओ माथि भित्री
बरु मलाई तमखोला जानु मन लाग्थ्यो, उता तलतिर पर्सि जान्छु कि आइतबारमा
पर यो सुकौरा हो, यो सुकौरा
भोलि जाने उतातिर
खोलादेखि पारीको सुखौरा यता त
भोलि जान्न, गर्मीमा।
लाइभ हुँदैन लाइभ गरिदिनु हुन्छ ल, उहाँले गरिहाल्नुहुन्छ।
यो खोला छ तम्बु खोला भन्छ।
अझै उता यो भित्री आउनुसम्म गाडी जान्छ उताबाट त्यो गाडी यतातिर आउँछ होइन।
अमर सिंहको छोरा गजराज भट्टे भन्ने नाम हो।
गएर त अमर सिंहकै भट्टे बुढाको छोरो हो।
नखिचिने फोटो खाँची लाइभ लाइभ होइन, कहाँ लाइभ
खतम भयो।
ल।
यो सल्यान जाने बाटो हो, यो घेतुङ हो, त्यो पालितिर घेतुङ, यो गयो सर्लक्कै हो बरुङतिर गयो
हो, एकदम लिँदै एकदम भ्यू मन पऱ्यो मलाई। ल यहाँले भ्यू लिँदै हुनुहुन्छ, नातिनुहोस्, सब लिनुहुन्छ, सब भ्यू लिनुहुन्छ।
चन्द्रकोट डाँडा, डाँडावन, आरु पोखरा,
माथि।
आरु सब बताउनु त कुन कुन हाम्रो आरु पोखरा चन्द्रकोट
यो चन्द्रकोट सिधै माथि त गोलो देखियो
यो चन्द्रकोट,
गोलोबाट माटो पाएको त्यो चन्द्रकोट, त्यसपछि हाम्रो अरू
हो चन्द्रकोट। त्यहाँबाट त्यहाँ पहाडी गयो नेटा पोखरा,
नेटा पोखरा, नेटा पोखरा
माथि गयो धुवा खोला भन्ने गोगाको छेडो त्यो पारीको सम्म।
ए धुवा खोला
अनि त्यहाँबाट चाहिँ यो डाँडा वन, यो ओल्तिर यो आरु पोखरा, यो घेतुङ, यो तल घेतुङ।
आरु पोखरा, घेतुङ, ए
अब ओ यतातिर यो पर चाहिँ त्यो के भलाइचौर भन्छ,
बेसी,
भलाइचौर।
भलाइचौरबाट गयो बाटो हो।
ल ल भ्यू एकदम राम्रो, सबै उहाँले बताए अनुसार भ्यू लिनुहोस् ल।
हजुर
दमारा भन्ने त्यो माथि त्यो बाटो खसेको छ नि, त्यो धनगुडा हो।
ए
त्यहाँबाट गएपछि बर्याङ गयो स्वाट्टै उहीँ हो, एउटा घर चम्कीदेखि माथि एउटा डाँडो बर्याङ।
ल ल ल उहाँले बताउनु यता भ्यू लिनुभयो, यो साइडको लिनुहुन्छ।
हजुर।
यो त सल्ले नै भयो,
ल ल सल्यान सल्यान
यो सल्यान जाने बाटो हो यो। म
लिँदै हुनुहुन्छ यहाँले भ्यू पुरा।
त्यहाँ के भन्नु खोज्ने त्यो बाटोले के अरे राजकुमारले के भन्नु खोज्ने त्यहाँबाट बल्ल आएर मैले
सबै ठिकै छ कि? हजुर, यता के भयो भन्छु, यता यहाँ यो
ल स्वागत छ सबैजनालाई।
ल धन्यवाद।
ल बाटो त यस्तो छ।
ओ पारिसम्मको लेको
टिकटक डाँडो हो के रे?
हो, टिकटक डाँडो हो, खतरा छ बाबु यो।
पाउनु लोड्छ क्या यहाँ लोड्न त।
यो भटेल गाडीबाट,
ऊ त ढुङ्गामाथि चढी चढी फोटो खिच्छन्।
यो भटेल गाडीबाट बोले बहनतिर
हो हो, अहिले यहाँ खिच्नुपर्छ क्या। ल यहाँ काफल खाम भनेर आएको, काफल त एउटै नै रातो त देखिन्नन्।
पुरा पुरा असिनाल झारो खै छैन छैन,
हाडे काफल भयो।
हाडेकाफलको बुटो मात्रै छ।
ओ नआउनु, दुःख नपाउनु छैन,
छैन छैन नआउनु, त्यो तिनको भाउ जो चाँडै आउला त्यसले चाँडै खाला।
ल यो चाहिँ हाडे काफल हुन्।
हाडे काफलले
किन भाउ त हुँदो र नि अहिले।
असिनाले सबै सकेछ। अब एउटा दुइटा भएका काफल खान पर्यो।
झारेछ झारेछ, राप्दै थियो,
अब त्यसपछि चाहिँ बल्ल अब आफू अगाएपछि फेरि अरू साथीहरूलाई पनि लैदिने हो।
कति राप्दै थियो, आएछ आइकन बाँधेर रोक्यो।
पहिला चाहिँ आफूले खान पर्यो, के गर्ने, यो प्रकृतिको नियम।
परोसन सबै नाचो बनाएको आइकन हेर आएर ए हेर खाँगे भाती।
अब पहिला खाना पर्यो नि त, पहिला पेट भर्ने हो, त्यसपछि चाहिँ अरूलाई पनि यति बाक्ला काफल फलेका, तर असिनाले सबै झारेर भ्याएछ।
ल।
केही भन्नु पर्यो।
असिनो नआएको भए कति हुँदो काफल। ओहो हरे शिव।
यो त छ बाक्लो। छ छ छ। काफल खाएको पनि देखाउनु पर्यो नि।
ओहो काफलै खाने जो हो।
खाने जो बात यार। आइजाऊ केटा।
बुटा चढ्न त शक्ति भयो हो छोरा, नत्र गाह्रो छ।
अग्लो अग्लो देखियो।
अब यहीँ बिताएर जाने हो।
हो उहाँ पाकेको चाहिँ रहेछ। ऊ उहाँ हेर त कस्तो फले ह। ऊ कति त्यो बुटो
एउटा।
अहिले सम्पूर्ण हाम्रा यहाँ दाजुभाइ आउनुभएको छ, सबैलाई बाँड्दैछु दिदीबहिनी।
गाडी रोकिएन।
ल अवलोकन भ्रमण सुरु हुँदैछ।
हजुर।
अबको भ्रमण दिब्रुङ देवीको दर्शन गर्ने भ्रमण।
ल
बाख्रको चौरमा आज मही, अर्ग्यानिक मही, चिनी हालेको मही
हस्ताक्षर भएछ भन्नु वितरण भइरहेछ।
सौजन्य गर्नु भएको छ हाम्रो सुब्दा टेकबहादुर खत्रीज्यूले। ल हेर्नु, बाख्राको चौरमा आएर मही खान पाउनु एकदम भाग्यको कुरा हो।
सही मिठो भयो त्यहाँ।
बल्ल मिठो भयो।
होइन, यो मिठो भयो।
पहिला पहिला ठेकाको
ल अझै हाल्नु त यहीँ।
भर त पहिला यसलाई भर।
अझै खानुहुन्छ? ल्याउनुहोस्।
चढ पहाड चढ भाइ।
दिदी हिँड्नु त, अगाडि भन्नु।
अहिले उता गएर यहाँ गएर पवन उता हेर्दा अघिबाटको ठ्याक्क देखिने हेरेर
हजुर हो।
त्यता टाढो ओर्लिएर
म अब
यो डाँडा काइन्दाई कि बुहारी कान्छी बुहारी। ल अब छोरो पनि आउँछ। यो गुन्जी कि आएको चिन्नु, गुन्जीले पनि चिन्नु। यो गुन्जी कि यो सुशीला गोपालबारी इन्द्र कि यो डाँडा काइन्दाईको छोरो कान्छो। यो कान्छो दाईको छोरो। कुल्यान पुज्न आएका भेट्न भनेर। ल यो नाति, यो नाति, नाति पनाति। यो इन्द्रलाई चिन्न पर्ने।
चिनिन्छ पोराको।
ए यहाँ त बुढाहरू नानी ठुलो बाउ।
हजुर नमस्ते।
ए नि चाहिँ उनके के अरे जेठीबारी बुढाहरू।
मलाई त चिन्नुभयो नि।
चिन्नु। ए त बिस्नेको चिन्छन्। चिन्नुहुन्छ यहाँ, चिन्नुहुन्न के?
होइन बिस्ने त।
ईश्वरा ईश्वरा।
बिस्ने होइन।
यसलाई त चिन्नुहुन्छ, यसलाई त चिन्नुहुन्छ बाबुलाई त, ईश्वरलाई त। या ईश्वर अरे विष्णु।
मन पहराइसे नि।
नमस्ते
मन पराइसे नि। किन मैले उहाँ चौरे।
दिन पाइएन त्यही भएर।
बाबा राख्नुहोस्, केही न केही न, नमस्कार।
बेर हुन्छ।
केही भएन, दिएको राख्ने केही भएन। सन्चै हुनुहुन्छ?
बच्चा।
त उता जानु थियो भन्ने थियो नि।
हिजो कि अस्ति आउनु हो? हो त, अस्ति त हुनुहुन्न।
सबैले भेटौँ भनेर
7-8 दिन पहिले।
उहाँलाई चिन्नु हो? यता
हजुर, म चिन्नु क्या?
चिन्नु मलाई?
होइन, म दिदी।
चिन्नु होइन?
गोबान गइरा।
हो र, म बुढा साइली बुहारी, यहाँ छोरा चिन्नु। यो नाति।
यसलाई त चिन्नु हो।
चिन्नु।
अस्ति चौरासियानी आएको थियो नि, फोटो खिच्ने इत्यादि गरेर। याद भएन तपाईँलाई? भएन नि त, बुढी मान्छे। कति आएको को आयो आयो, म आउन पाइनँ, छोरो आएको पहिला
त्यहाँ बस्नु थाहा पाउनु।
मलाई त चिन्नुहुन्छ कि होइन?
चिन्नु।
मलाई त चिन्नुहुन्छ कि नै?
पोलतिर कान्छी
चिन्नुहुन्छ नि? हो हो।
ए।
है त, यसो भेटौँ भनेर आएका है।
मेरो मन पखरा हो कि त्यहाँ हो।
यो त दबाई हुने एकछिन हामीलाई थाहा नभए।
यता उरिम थियो, यता उरिम।
ल यो त्यो नाकको थान कहाँ छ? हो त्यहाँ त्यो चाहियो हामीलाई, अरू चाहिएन।
कान्छे दाइ गोठ बनाएर सल्लिनेर ल्याएर बसेको त्यहाँ हो। त्यहाँबाट सल्लिनेर लगेर गएपछि तिमीहरूको आमालाई उता के अरे
झुरमा।
झुरमा उता बिहा गरेपछि त्यो तिमीहरू पनि आएन, आमा पनि भाउजू आउनु आएन, उहाँ थियो तिमीहरूको घर।
सोध्ने थिएँ के अरे, अहिले अनलाइन छैन नि।
तलै जानुपर्ने भयो हाम्रो।
48 घन्टा दिवस, 48
होइन नागदेव त मैले तपाईँ सही ठाउँमा मलाई त्यति आइडेन्टिफाई गर्न सकिनँ। म तपाईँलाई यहीँ हुनुहुन्छ भनेर मैले तपाईँको नाममा यो ध्वजाहरू अर्पण गरिरहेको छु। हामीलाई रक्षा गरेर हाम्रो कमजोरीहरूलाई र रुकावटहरू जति पनि छ त्यसलाई क्षमा गर्नु होला र राम्रो बुद्धि ज्ञान दिनु होला, लामो उमेर सद्बुद्धि सद्ज्ञान र सुमार्गदर्शन।
यो मनमनै भने हुन्छ कि बोले हुन्छ खास?
थिएन।
बोलेर गर्ने हो?
बोल।
छैन, हामीलाई केही पनि थाहा छैन। म तपाईँको नाममा मैले भनेर तपाईँले स्वीकार गर्नु होला र हामीलाई क्षमा गर्नु होला। फेरि केही चिज थाहा भएपछि म फेरि दोबारा आउनेछु र त्यसलाई तपाईँलाई मैले सही ठाउँमा अर्पण गर्नेछु। यसलाई तपाईँ स्वीकार गर्नु होला।
बनाउला गरौँ, हामी अन्जान छन्, भुलचुक माफ गर्नु होला।
तपाईँलाई धन्यवाद क्यामेराम्यान।
नागदेवता रक्षा गर्नु है। कस्तो अप्ठ्यारो यार।
दाइको छोरो, यो कान्छे दाइको छोरो, ऊ बुहारी।
अर्थ सजिलो भयो।
हजुर हजुर जानु उहाँ, तिनजना उहाँ।
यहाँ छन्। यो कान्छे दाइको छोरो, डाँडा। यो कान्छे दाइको छोरो।
ए हे, कान्छे जस्तै रहेछ
यो रणबहादुर, यो रणबहादुर काइलाई पनि त कम्ती छैन त ले। यसको मुख छ दाइको, कान्छे दाइको जस्तो, उसको त सबै नाक साक मुख यो मोहन उसको नाम, कान्छे दाइकी बुहारी हो त नाति ऊ त्यसको कान्छे दाइको
जिन्दगानी हो।
ठ्याक्कै
फोटोमा त खेती कुनै दसैँ गर्ने यताउता होइन।
होइन होइन, यिनी देउरुङ जाने हो, त्यहाँबाट टिमुरी गएर घर पर्यो।
जान्छन्, ठिक छ, घुम्नुपर्छ आएको
बेला। आएको बेला।
तपाईँ नै धरतीपुत्र, त्यस धरतीमा तपाईँ बस्नुपर्छ, बाँकी त हामीहरू कता कता गयो थाहा भएन।
जाउ हेर त, टक्लकै त भइयो त
एउटा लालबहादुर के, लालबहादुर माथि छगाडे क्या, उनी उहाँ भेट्छौ नि, उनी एक नम्बरमा, दुई नम्बरमा यहाँ होइन, तिन नम्बर पर्सिँदै हिजो हामीले सल्लो राख्यौँ।
भेट त थाहा छ।
एउटै मात्रै छैन अझै।
चार नम्बरमा त्यस्तै लाली दाइ हुन्, चार नम्बरमा चुराबहादुर छन्, माथिल्लो चुराबहादुर।
चुराबहादुर
को आएको थियो? सबै त आएन, चुराबहादुर गाडो को आएन?
आएन
है।
माइलो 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 मेरो माइलो
हिजो त्यो
मेरो माइलो
यो जेठाको त
जेठाको दुईटा उतै छोडे, हम उतै छन्, तिनी आएनन्, कहिले काहीँ आउँछन् मिटिङमा।
यो कान्दाईको छोरो
मुख र नाक छ, अरू माथितिर निधार अलि छैन।
बुढो हराए पनि यहाँ चाहिँ शाखा सन्तान त रहेछन् के अरे नि।
मधेसले मधेसमा गएर सङ्गठन गर्यो नि, त्यसो भएर यिनीहरू आए, त्यसरी हो। होइन हो। तिम्रो कहाँ छौ के छौ?
बहुत रुनुभयो बिचरा।
होइन होइन, छ त्यसलाई समस्या छैन।
अमेरिकातिर छ, अमेरिका।
अब छैनन् कोही भन्छ, त्यसो भए बा तपाईँ हुनुहुन्छ भने चाहिँ आउँथे।
संसार खाली भयो नि।
राम्रो हुन्छ यो ठाउँमा औषधि बहुत चिज खानुपर्छ, बहुत राम्रो चिज हो यो, कति राम्रो पाएँ।
ल जाम जाम माथि जाम। ल हिँड हिँड हिँड। बस्ने होइन उहाँ जम्का हाम्रा कहाँ आयो हिँड्नु, भावीलाई भन्न परेन।
ल ल भावीलाई ल
छैन के
यहाँ। यहाँ हामी जिन्दगी हिँड्यो।